मेरो युट्युब च्यानलबाट यहाँहरूलाई नमस्कार। मेरो भिडियोलाई मन पराएर यहाँहरूले सब्सक्राइब गर्नुभएको छ, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। साथै बढीभन्दा बढी अरू व्यक्तिहरूलाई सेयर गर्नुभएका खण्डमा तपाईले बढीभन्दा बढी पुण्य प्राप्त गर्नुहुन्छ भन्ने कुरा जुन शास्त्रमा बताएको छ। त्यसैले यहाँले लाइक, कमेन्ट, सब्सक्राइब गर्दै अरू व्यक्ति समक्ष सेयर गर्दै जाँदै सेयर गर्दै जानुहोला, साथै पुण्य प्राप्त गर्नुहोला। यदि तपाईले मेरा भिडियोलाई मन पराउँदै जानुभएका खण्डमा म यस्ता नयाँ नयाँ भिडियोहरू पनि लिएर पुनः पनि उपस्थित हुने बाचा गर्दै म यहाँ अहिले गीतामा, श्रीमद् भागवत गीतामा चाहिँ कृष्णले अर्जुनलाई सम्झाउँदै गीता अध्याय 4 को 7 र 8 श्लोकमा भगवान कृष्णले अर्जुनलाई भन्नुभएको छ कि यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानं धर्मस्य तदात्मानं सृजाम्यहम्। परित्राणाय साधूनां विनाशाय च दुष्कृतम् धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। भगवान कृष्ण अर्जुनलाई सम्झाउँदै भन्नुहुँदैछ कि हे अर्जुन, जब जब धर्मको नाश हुँदै जान्छ, अधर्मको वृद्धि हुँदै जान्छ, तब तब म आफ्नो रूप देखाउँछु, जनताका सामुन्ने साकार रूपमा प्रकट हुन्छु, पापलाई नाश गरेर धर्मको उद्धार गर्छु। साधु सन्तहरूको उद्धार गर्नका लागि, पापीहरूलाई नाश गर्नका लागि, धर्मको ठिक ठिक तरिकाले स्थापना गर्नका लागि म प्रत्येक युग युगमा बेला बेलामा अवतार लिने गर्दछु र पापलाई नाश गरेर धर्मको उद्धार गर्छु। यसरी भगवानले साक्षात्कार साकारको रूपमा विभिन्न पुराणहरूको माध्यमद्वारा उपस्थित भएर धर्मको उद्धार गर्नुहुन्छ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानं धर्मस्य तदात्मानं सृजाम्यहम्। परित्राणाय साधूनां विनाशाय च दुष्कृतम् धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे।